महालक्ष्मी नगरपालिका वडा नम्बर 2 मारेक कटहरे स्थित लक्ष्मी खोला र लेगुवा खोलाको दोभानमा सञ्चालित पानी घट्टमा चिउरा, चामल र पिठो पिस्न हरेक दिन स्थानीयको भिड लाग्ने गर्छ। घट्टमा पिसेको पिठो विद्युतीय मिलमा पिसेको भन्दा स्वादिलो हुने भन्दै स्थानीयहरू पानी घट्टमा पालो पर्खेर भए पनि पिसाउँछन्। पानी घट्टमा कोदो, फापर, गहुँ, चामल, मकै लगायतका अन्न पिस्नको लागि मारेक कटहरे, लेगुवा, जितपुर, चानुवासँगै छिमेकी भोजपुर जिल्लाको जरोटारबाट समेत मानिसहरू आउने गरेका छन्। स्थानीय तोण पौडेलले 20 वर्षदेखि पानी घट्ट चलाएरै आफ्नो जीविका धानिरहेका छन्।
लाइनबाट भन्दा यो सस्तो र भरपर्दो। यहाँ जम्मा 4 गाविसहरू लाभान्वित छन्। मारेक कटहरे, अलिखोली जितपुर, लेगुवा, चानुवा लगायत यो भरतपुर जिल्लाको तल्लो रानीटारका केही ग्राहकहरू पनि आउने गर्छन्। मासिक रूपमा भन्नुपर्दा तपाईँको 15देखि 20 हजारको रेसियो भन्छ।
पौडेलका अनुसार पानी घट्ट अन्य इन्धन र बिजुलीबाट चल्ने मिलमा भन्दा 80% सस्तो पर्छ। घट्टबाट खर्च कटाएर मासिक 20,000 रुपियाँसम्म आम्दानी हुने उनी बताउँछन्। घट्टबाट पिसेको चिउरा, धान र पिठो मिलमा पिसेको भन्दा स्वादिलो हुने स्थानीय बताउँछन्।
सजिलो हुन्छ नि, मिठो हुन्छ। आफ्नो घरबाट उत्पादन गरेको भनेको धेरै मिठो पनि हुन्छ, धेरै समयसम्म राख्नु पनि पाइन्छ। यसरी अब भिजाएर खान पनि आफूलाई रसिलो हुन्छ, मिठो हुन्छ।
नेपालमा परापूर्वकालदेखि नै पानी घट्ट चलाउन सुरु गरिएको मानिन्छ। यसलाई चलाउन न बिजुलीको आवश्यकता पर्छ न खर्चिलो नै हुन्छ। साना खोलाको पानीलाई कुलोमा ल्याई करिब 10 फिटको उचाइबाट पानी खसालेर यसलाई चलाउन सकिन्छ। हरिबहादुर लम्जेल, धनकुटा।